सिंगताम युनाइटेड फोरमको यो फ्याक्ट्री परिसरमा फेरि एउटा मिटिङ भयो र तपाईहरुलाई हामी अवगत गराउन चाहन्छौँ कि हिजो मात्रै हामी एलसी साहबको निमन्त्रणा पाएर यो सिंगतामको स्ट्याटसबारे त्यहाँ केही वार्तालाप एलसी साहबसँग गरे बापत फेरि आज लगत्तै नै हाम्रो यो सिंगताम युनाइटेड फोरमका प्रतिनिधि साथीहरू लिएर फेरि यो सिंगताम फ्याक्ट्री परिसरमा एउटा मिटिङ बसियो र विशेष हामी सम्पूर्ण सिंगतामका श्रमिक वर्गहरूलाई यो सूचित गराउन चाहन्छौँ कि अहिले घरि सिंगतामको यो अचल अवस्थाबारे है, यसलाई कसरी के गर्ने पहलहरू गरिरहेको छ सिंगताम युनाइटेड फोरमले भन्ने यी विषयहरू तपाईहरुलाई क्रमशः म अवगत गराउन गइरहेछु। र विशेष चाहिँ यो अचल अवस्था, यो सिंगताम चाहिँ एउटा सस्पेन्सन क्याटेगोरीमा छ, यो लकडाउन घोषणा भएको छैन र यसले गर्दा हामीले कतिवटा हामीले यो फोरमद्वारा पनि हामीले फौलाई क्याटेगोरीमा हामीले एउटा हाल्ने एउटा जमर्को कसिरहेका छौँ र हाम्रा यो सेन्ट्रल्ली हाम्रो ट्रेडका युनियनका प्रतिनिधि दाजुहरूले पनि यो प्रोसेस गर्नुभएको छ र यो एउटा लङ टर्म, एउटा लामो समयसम्म चाहिँ एउटा सस्पेन्सन क्याटेगोरीमा यसलाई राखे बापत चाहिँ फेरि यो फौलाई क्याटेगोरीमा कन्भर्ट हुने रहेछ र यो एकदमै तयार भइसकेको छ। यो विदिन अ विक यो हाम्रो डिएम म्याडमले साइन गरेपछि, एप्रुभ भएपछि चाहिँ हामीले विदिन अ विक यो क्यालकाटा फरवर्डिङ भएर जानेछ है। त्यसपछि यो फौलाई क्याटेगोरीमा पनि हामीले पहल चाहिँ सुरु गरिसकेका छौँ। र अर्को इन्फर्मेसन एउटा के छ भने यो चाहिँ हामीलाई एउटा हिजो चाहिँ एउटा निमन्त्रणा आएको थियो युनाइटेड फोरमलाई पनि कि एलसी साहबले र जतिसक्दो यो मालिक जुन चाहिँ मोहन चिडियामार छ र उहाँले चाहिँ एउटा इच्छा जाहेर गरेको रहेछ कि सिलगढीमा आगामी जनवरीको दिन 6 तारिक एउटा एलसी साहबलाई रिक्वेस्ट गर्नुभएको रहेछ कि चिठी दिएको रहेछ कि मिटिङ चाहिँ गरिदिनु भनेर एउटा यहाँको लोकल बडी साथै सेन्ट्रली ट्रेड युनियनका प्रतिनिधिहरूसँग चाहिँ उहाँ बसेर एउटा मिटिङ बस्ने उसले इच्छा जाहेर गरेको रहेछ। र त्यसर्थ त्यो जनवरी 6 तारिक नत्र भने पोस्टपोन भयो भने चाहिँ 9 र 10 तारिक एलसी साहबको अलिकति बिजी सेड्युलले भएको कारण यदि 6 तारिक पोस्टपोन भयो भने चाहिँ त्यो मिटिङ चाहिँ 9 या 10 जनवरीमा हुनेछ है। र विशेष चाहिँ अब तपाईहरुलाई यो अवगत गराउन चाहन्छौँ कि हाम्रो जति पनि पेन्डिङ ड्युज बलहरू छ, बोनस, स्यालेरी, वेजेसदेखिको लिएर हाम्रो फायरवुडको धेरै पेन्डिङ बलहरू छ र यो जो पनि हामीलाई हिजो पनि एउटा सानो बाइटमा हामीले भनेको थियौँ कि हामीलाई नयाँ मालिक या पुरानो मालिकसँग केही सरोकार छैन, तर जोही पनि भविष्यमा आउँछ या पुरानै मालिकले पनि यो बगानलाई रन गर्न चाहन्छ या नयाँ बायर पनि आउँछ भने चाहिँ बिफोर यो हाम्रो चाहिँ यो सम्पूर्ण ड्युज बलहरू चाहिँ फुलफिल गरेको हुनुपर्छ। त्यसपछि मात्रै यो बगानमा चाहिँ हामी उहाँहरूलाई खुल्ला रूपले सञ्चालन गर्ने एउटा अनुमति दिन सक्छौँ भन्ने हाम्रो एउटा अडान रहेको छ। र अरू त यति नै हो। र विशेष चाहिँ यो इन्क्रोचमेन्टहरू भइरहेको कुराहरूमा पनि हामीले एउटा पत्राचार डिएम मार्फत पनि गरिसकेका छौँ र कतिवटा यो अतिक्रमणहरू, गाछ उखाल्ने कार्यहरू, यो जमिनहरू अकुपाई गर्ने कुरोहरूमा डिएमले यो दाउराहरू काट्ने जति पनि यो क्षति पुर्याउने कार्यहरू बगानमा भइरहेको छ, यसलाई चाहिँ एकदमै स्ट्रङली एक्सन लिइदिने उहाँले एउटा हामीलाई वर्ड नै गर्नुभएको छ र हामीले चिठी एउटा भरबौली बात मात्रै नभएर एउटा चिठी नै दिने र हामी कसैको नाम इङ्कित गर्दैनौँ र सर्भेमा एउटा आउँदाखेरि त्यस्तै प्रकारको कुनै पनि कुकृत्यहरू, यहाँनिरको त्यो जमिन इन्क्रोचमेन्ट गर्ने कुराहरू या बगानलाई क्षति हुने कार्यहरू गर्दै गरेको उहाँहरूलाई एउटा भेट्नुमा आए उहाँहरूलाई एउटा प्रशासनिक तौरको कारबाही भयो भने यसको दायित्व स्वयं हुनेछ, यसको जिम्मेवारी चाहिँ यो युनाइटेड फोरम हुने छैन भनेर त्यो पनि हामी अवगत गराउन चाहन्छौँ।